여러분 안녕하세요। नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हाम्रो युट्युब च्यानल कोरियन भाषा विथ टिएन सर नाम गरेको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि हामी एउटा नयाँ भिडियोको साथमा तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेको छ र आज जान्नुपर्ने कुराहरू अलि धेरै रहेका छन्, त्यसैले समयलाई बर्बाद नगरिकन सिधै लागौँ आजको भिडियोतर्फ। आजको टपिक रहेको छ ओरिजिनल कोरियन नम्बरको प्रयोग। यो ओरिजिनल कोरियन नम्बरको प्रयोग कुन कुन अवस्थामा गरिन्छ, यसको स्टेजहरू हामीले हेर्नेछौँ। सबभन्दा पहिला घन्टा वा बजे जनाउन पर्दाखेरि ओरिजिनल कोरियन नम्बर यानि कि हाना दुल सेत ने थासत यसत इल्गो बेदल आहो बियल भनेर हामीले जुन पढिएको छ त्यसलाई हामीले ओरिजिनल कोरियन नम्बर अथवा नेटिभ कोरियन नम्बर भनेर बुझ्ने गरिन्छ। यही ओरिजिनल कोरियन नम्बरको प्रयोग हुने अवस्थाहरू आज हामीले हेर्नेवाला छौँ। सबैभन्दा पहिला तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भने जहिले पनि गणना गर्दाखेरि, गणना गर्नुपर्दा जहिले पनि हानालाई सर्टकटमा हान भनेर भन्ने गरिन्छ, अनि दुललाई सर्टकटमा दु मात्रै भन्ने गरिन्छ, अनि सेतलाई सर्टकटमा से मात्रै भन्ने गरिन्छ, अनि र नेतलाई सर्टकटमा ने मात्रै भन्ने गरिन्छ, अनि सुमुललाई सर्टकटमा सुमु मात्रै भन्ने गरिन्छ। यो चारवटा हाना दुल सेत नेत, यो चारवटा अनि सुमुल, यो कुरा एका राख्नु होला। 1 2 3 4 लाई हाना दुल सेत नेत न भनेर गणना गर्दाखेरि जहिले पनि सर्टकटमा हान दु से ने भनेर सर्टकटमा गणना गर्ने गरिन्छ, अनि सुमुललाई जहिले पनि सर्टकटमा सुमु मात्रै भन्ने गरिन्छ। बाँकी रहेका अन्य सङ्ख्याहरूलाई थासतलाई थासत, यसतलाई यसत, इल्गोप यदल, आहोप यल यसरी नै गणना गर्दाखेरि भन्ने गरिन्छ। आउनुहोस् भिडियोतर्फ लागौँ। ओके, सबभन्दा पहिला पहिलो नम्बरमा रहेको छ घन्टा वा बजे जनाउँदाखेरि सिगान अथवा सी भनेर जनाउने गरिन्छ। सिगान भनेको घन्टा र सी मात्रै भनेको बजे, यो सम्झिनु होला। जस्तो हानसिगान भन्यो भने 1 घन्टा, अनि नेसी भन्यो भने 4 बजे, थाससी भन्यो भने 5 बजे, इल्गोप्सी भन्यो भने 7 बजे, यल्सी भन्यो भने 10 बजे। पछाडि सी मात्रै जोडियो भने यसले बजे भन्ने अर्थ दिन्छ, अनि सिगान जोडियो भने चाहिँ त्यसले यति घन्टा भनेर अर्थ दिन्छ। हानसिगान, दुसिगान, सेसिगान, नेसिगान, थाससिगान, यससिगान, जति घन्टा चाहिने हो हामीले पछाडि सिगान जोड्दै जान्छौँ अनि यसरी घन्टा प्राप्त गर्न सक्छौँ। अर्को रहेको छ वस्तु तथा सामानको गणना गर्दा जहिले पनि गे भनेर गणना गरिन्छ। यो गे भनेको ओटा भन्ने अर्थ लाग्छ। जस्तो खाबाङ हानगे भन्यो भने झोला एउटा, यो खाबाङ भनेको एउटा वस्तु हो। सागुवा दुगे भन्यो भने स्याउ दुईवटा, उसान सेगे भन्यो भने छाता तिनवटा। यस्तै तरिकाले चाहिँ हामीले वस्तु तथा सामानहरूको गणना गर्नु पर्यो भने पछाडि गे यानि कि ओटा भनेर जनाउने गरिन्छ। अर्को रहेको छ हवाईजहाज, गाडी, मेसिन, तराजु लगायतका इलेक्ट्रोनिक सामानहरू तथा वाद्यवादनका सामग्रीहरू जस्तो गिटार, मादल, पियानो जस्ता सामग्रीहरूको गणना गर्न पर्यो भने हामीले दे भनेर गणना गरिन्छ। दे भनेको पनि ओटा भन्ने अर्थ लाग्छ। गे भनेको नि ओटा हो, दे भनेको नि ओटा हो। गे चाहिँ वस्तु तथा सामानको लागि गणना गर्दा प्रयोग गरिने शब्द हो। दे चाहिँ यो पानीमा हिँड्ने सवारी साधन बाहेक जमिनमा हिँड्ने सवारी साधन अथवा आकाशमा उड्ने सवारी साधन, सम्पूर्ण साधनहरू, मेसिनहरू, इलेक्ट्रोनिक सामानहरू अनि वाद्यवादनका सामानहरू, यी सबैको लागि हामीले दे भनेर गणना गर्ने गरिन्छ। उदाहरणको लागि गिथा हान्दे, गिथा हान्दे भनेको गिटार एउटा, छादोङछा नेदे भनेको कार चारवटा, खेसानगे इल्गोपगे भनेको क्यालकुलेटर सातवटा। यसरी हामीले गणना गर्न सकिन्छ। बिहेङ्गी दुदे भन्यो भने बिहेङ्गी दुदे भन्यो भने हवाई जहाज दुईवटा, हवाई जहाज दुईवटा भन्ने अर्थ लाग्छ। यसरी मेसिनहरू अथवा जमिनमा गुड्ने साधन, आकाशमा उड्ने साधन, तर पानीमा गुड्ने साधनको केसमा चाहिँ यो देको प्रयोग गरिँदैन। यदि पानीमा हिँड्ने जहाज, डुङ्गा यस्ता चिजहरू गणना गर्न पर्यो भने छप भनेर गणना गर्ने गरिन्छ। छप यो चाहिँ अलि पछाडि आजैको भिडियोमा हामीले चर्चा गर्नेछौँ। यो दे भनेको पानीमा हिँड्ने सवारी साधन बाहेक जमिनमा हिँड्ने सवारी साधन, आकाशमा उड्ने सवारी साधन, वाद्यवादनका सामानहरू, इलेक्ट्रोनिक सामानहरू, मेसिनहरू, यिनीहरूलाई चाहिँ देको रूपमा गणना गरिन्छ। यो कुरा सम्झिनु होला। अनि 2 गुणा, 3 गुणा, 4 गुणा, 5 गुणा, डबल, त्रिपल, चौरल भनेर यसरी भन्न पर्यो भने बे भन्ने शब्दको प्रयोग गरिन्छ। बे भनेको गुणा भन्ने अर्थ लाग्छ। जस्तो दुबे भन्यो भने 2 गुणा, सेबे भन्यो भने 3 गुणा, नेबे भन्यो भने 4 गुणा, थासकबे 5 गुणा, यलबे 10 गुणा, फेकबे 100 गुणा, यस्तो खालको यति टाइम्स ठुलो अथवा सानो गुणा भन्न पर्यो भने चाहिँ हामीले बे भन्ने शब्दको प्रयोग गर्न सकिन्छ। त्यस्तै घर तथा भवन गणना गर्दाखेरि चाहिँ छे भनेर गणना गरिन्छ। घर तथा भवन छे। घर एउटा भन्न पर्यो भने छिप हान्छे, यसलाई हामीले गे भनिँदैन, छे। छिप हान्छे। बिल्डिङ सेछे भनेको बिल्डिङ 3वटा। यसरी घर तथा भवनहरूको गणना गर्नु पर्यो भने छे भन्ने शब्दको प्रयोग गरिन्छ। यो कुरा हेरेर राख्नु होला। ओके, अहिले भर्खर हामीले 5वटा नियमहरू जान्यौँ। एउटा चाहिँ घन्टा अथवा बजे भन्दाखेरि सिगान अथवा सी, वस्तु तथा सामानको लागि गे, अनि सवारी साधनहरू जमिनमा गुड्ने, आकाशमा उड्ने, वाद्यवादनका सामानहरू, मेसिनहरूको लागि चाहिँ दे, अनि घर तथा बिल्डिङहरूको लागि चाहिँ छे, र यति गुणा भन्न पर्यो भने बे। गे भनेको वस्तु तथा सामानको लागि, अनि दे भनेको इलेक्ट्रोनिक सामानहरूको लागि, मेसिनहरूको लागि, गाडीहरूको लागि। गे, दे, बे र छे सुन्दा उस्तै उस्तै सुनिन्छ। गे, दे, बे, छे, यसको बारेमा विशेष हेक्का राखेर पढ्नु होला। गे भनेको नि ओटा हो, दे भनेको नि ओटा हो, र छे भनेको नि ओटा हो। यो तिनवटैको अर्थ ओटा ओटा भन्ने हुन्छ, तर यिनीहरू चाहिँ फरक फरक अवस्थामा प्रयोग गरिन्छ। यो कुराको हेक्का राख्नु होला। अब हामी लागौँ छैटौँ नम्बरतर्फको उच्चारण नियमतर्फतिर। यो कुरालाई मैले मेटाउन गइरहेको छु। तपाईहरूलाई चाहिन्छ भने यो स्क्रिनसट गरेर राखेर पढ्न सक्नुहुनेछ। ओके, अब हामी छैटौँ नम्बरको प्रयोगतर्फ लागौँ। अपार्टमेन्ट, ग्रिन हाउस तथा ठुला गोलाकार टहराहरूको गणना गर्नु पर्यो भने दोङ भनेर गणना गरिन्छ। दोङ भनेको पनि ओटा भन्ने अर्थ जनाउँछ। जस्तो उदाहरणको लागि आफाथु सेदोङ भन्यो भने अपार्टमेन्ट, अपार्ट तिनवटा भन्ने अर्थ लाग्छ। फिनिल हाउस थासदोङ भन्यो भने प्लास्टिकको टहरा 5वटा भन्ने अर्थ लाग्छ। फिनिल हाउस भनेको कोरियामा एग्रिकल्चर सेक्टरमा ठुल्ठुला चाहिँ यस्तो कर्भ सेपमा रहेका प्लास्टिकका टहराहरू, लामा लामा टहराहरू गराउने गरिन्छ। हो, त्यसलाई चाहिँ फिनिल हाउस भनेर भन्ने गरिन्छ। फिनिल हाउसको गणना गर्नु परेको खण्डमा पनि हान्दोङ, दुदोङ, सेदोङ, नेदोङ भनेर यसरी गणना गर्ने गरिन्छ। अनि सातौँ नम्बरमा रहेको छ ग्यालिन, पानीको जार, ड्रम, सिलिन्डर, खरबुजा यानि कि वाटरमेलन, फर्सी जस्ता मध्यम आकारका मिडियम टाइपका गोलाकार वस्तुहरूको गणना गर्नु पर्यो भने फेरि थोङ भनेर गणना गरिन्छ। यसमा र यसमा फरक छ, हेर्दा राख्नुहोस्। दोङ भनेको ठुलो गोलाकार, थोङ भनेको मझौला खालका मिडियम टाइपका गोलाकार वस्तुहरू भनेर बुझ्नुपर्छ। जस्तो उदाहरणको लागि खिरुम हानथोङ भन्यो भने तेल एक ग्यालिन भन्ने अर्थ लाग्छ, अथवा फापखोन सेदोङ भन्यो भने फापखोन भनेको हामी फिल्म हेर्न जाँदाखेरि मकै, भुटेको मकै जुन पपकर्न खान्छौँ त्यही पपकर्नलाई भनेको अङ्ग्रेजी शब्द हो। फापखोन सेदोङ भन्यो भने पपकर्न तिनवटा, सुबाक थासदोङ भन्यो भने खरबुजा पाँचवटा। यसरी नै होबाक नेदोङ भन्यो भने फर्सी चारवटा भन्ने अर्थ लाग्छ। यसरी मध्यम खालका गोलाकार वस्तुहरू जनाउन पर्यो भने दोङको प्रयोग गरिन्छ। अनि साना खालका गोलाकार वस्तु जनाउन पर्यो भने आल भन्ने शब्दको प्रयोग गरिन्छ। जस्तो औषधिको ट्याब्लेट, क्यान्डी, केराउको दाना, चनाको दाना, यस्ता गोलाकार वस्तुहरू। उदाहरणको लागि फोदो हान आल भन्यो भने यसले अङ्गुरको दाना एउटा भन्ने अर्थ दिन्छ। याद गर्नुहोस्, अङ्गुरको पुरा झुप्पोलाई चाहिँ सोङ्गी भन्छ। यो मैले एकैछिनमा सिकाउने छु। सोङ्गी, सोङ्गी भनेको झुप्पो, थुङ्गा भन्ने अर्थ लाग्छ। यो अङ्गुरको केसमा यो पनि प्रयोग गर्न सकिन्छ। तर यहाँ अहिले झुप्पोको कुरा भनिरहेको छैन, त्यसैले यहाँ सोङ्गी चाहिँदैन। यहाँ चाहिँ एउटा दानाको कुरा गरिएको छ, सानो खालको दाना। त्यही भएर फोदो हान आल भन्यो भने अङ्गुरको दाना एउटा, अथवा साथाङ दुआल भन्यो भने क्यान्डी दुईवटा। यसरी चाहिँ हामीले सानसाना गोला दाना भएका वस्तुहरूलाई, दानादार वस्तुहरूलाई गणना गर्दाखेरि आल भन्ने शब्दको प्रयोग गरिन्छ। 9 नम्बरतिर लागौँ। एउटै जराबाट फैलिएर पलाएको सागपातको गणना गर्नु पर्यो भने फोगी भनेर गणना गरिन्छ। जुन एउटै जराबाट पलाउन पर्यो त्यस्तो खालको सागपातहरूको गणना गर्न पर्यो भने फोगी, फोगी भनेको वटा भनेर जनाउन सकिन्छ। जस्तो मानुरे मोजुङ से फोगी भन्यो भने मानुल भनेको चाहिँ लसुन हो। यो मानुरे मोजुङ भनेको लसुनको बिरुवा, से फोगी भनेको तीनवटा, लसुनको बिरुवा तीनवटा भन्ने अर्थ लाग्छ। फेछु हान फोगी भन्यो भने बन्दा, बन्दा एउटा भन्ने अर्थ लाग्छ। यो बन्दालाई फोगी भन्ने एकाइमा पनि मापन गर्न सकिन्छ। बन्दा एउटा, किनकि त्यो एउटै जराबाट फैलिएर गोलो पर्ने हो, बन्ने हो। त्यही भएर यसलाई एउटै जराबाट पलाएको सागपात, यो सागपातभित्र पर्ने भएको कारणले गर्दा, यो सागपातभित्र पर्ने कारणले गर्दाखेरि बन्दालाई, फेछुलाई हान फोगी पनि भन्न सकिन्छ र यही फेछुलाई चाहिँ थोङ पनि भन्न सकिन्छ। फेछु हान थोङ पनि भन्न सकिन्छ। यो फेछु हान थोङ किन भन्न सकिन्छ त भन्दा यो मध्यम खालको गोलाकार वस्तु अन्तर्गत खरबुजा, फर्सी जस्तै फेछुलाई पनि राख्न सकिन्छ। त्यसैले फेछुको केसमा फोगी भन्ने अप्सनमा छ भने सकेसम्म एक नम्बरमा फोगी भन्ने अप्सन रोज्नुपर्छ, यो बेस्ट हो, एउटै जराबाट पलाएको सागपात भएको कारणले गर्दा। अनि यदि अप्सनमा फोगी छैन, थोङ छ भने यो थोङ रोज्न पनि सकिन्छ, किनकि फेछुलाई फेछु हानथोङ पनि भन्ने गरिन्छ। बन्दाको डल्लो एउटा पनि भन्न सकिन्छ। त्यस्तै अर्को 10 नम्बरमा रहेको छ पानी जहाज, डुङ्गा लगायत पानीमा चल्ने साधनहरूको गणना गर्दा छक भनेर गणना गर्नुपर्ने हुन्छ। हामीले अघि नै भनिसक्यौँ, पानी बाहेक जमिन अथवा आकाशमा उड्ने सवारी साधनहरूलाई हामीले दे भनेर काउन्ट गर्ने गर्छौँ। दे, यो अघि नै हामीले पढिसकेको दे भन्ने शब्द। जस्तो बिहेङ्गी हान्दे जहाज एउटा, छाजनका दुधे साइकल दुईवटा, साइकलमा पनि प्रयोग गर्न सकिन्छ यो, अथवा मेसिनहरू, अथवा बस, बसु सेदे बस तिनवटा, अथवा ट्याक्सी, ठेक्सी नेदे ट्याक्सी चारवटा, यस्ता खालका सवारी साधनहरूलाई हामीले अथवा मेसिनरी सामानलाई अथवा वाद्यवादनका सामग्रीहरूलाई फियानो, फियानो थासत्ते, ए फियानो थासत्ते पनि भन्न सक्छौँ। फियानो थासत्ते भन्यो भने पियानो पाँचवटा भन्ने अर्थ लाग्छ। यसरी वाद्यवादनका सामान होस् अथवा मेसिनरी सामान होस्, कम्प्युटर पनि भन्न सकिन्छ, कम्प्युटर दुधे अथवा नोटबुक सेदे यसरी भन्न सकिन्छ। यो इलेक्ट्रोनिक सामानहरूलाई अथवा खेसानकी क्यालकुलेटर दुधे यसरी भन्न सकिन्छ। यो वाद्यवादनका सामग्रीहरू, मेसिनरी सामानहरू, इलेक्ट्रोनिक सामानहरू अनि जमिन र आकाशमा उड्ने सवारी साधनहरू सबैलाई हामीले दे भनेर भनिन्छ भनेर अघि हामीले सिकिसक्यौँ। अहिले चाहिँ पानीमा, सिर्फ पानीमा, पानीमा मात्रै हिँड्ने सवारी साधनहरूलाई छक भनेर भनिन्छ। छक, छक भनेको वटा। जस्तो उदाहरणको लागि फे आन्छक भनेको पानी जहाज एउटा, अनि सनबाक नेछक भनेको भने सनबाक भनेको चाहिँ भेसल भनेको, सनबाक भनेको भेसल, भेसल भनेको सानो खालको जहाज भनेर बुझ्नु होला, सजिलो हुन्छ। सानो खालको जहाज, ल सानो खालको जहाजलाई सनबाक यानि कि भेसल भनेर भन्ने गरिन्छ। यो सनबाक नेछक भन्यो भने सानो खालको जहाज चारवटा भन्ने अर्थ लाग्छ।
ओके, अब हामी 10 नम्बरसम्म उच्चारण नियम पढिसकेका छौँ। 11 नम्बरबाट माथि अगाडि बढौँ। तपाईहरुले यसलाई पनि स्क्रिनसट गरेर राख्नुहोला र अध्ययन घरमै बसी बसी अध्ययन गर्नुहोला। ओके, अब हामी अगाडि बढौँ। ओरिजिनल कोरियन नम्बरको प्रयोगको सन्दर्भमा 11 नम्बरमा रहेको छ मान्छेको गणना गर्दा। मान्छेको गणना गर्दा तीन किसिमले गणना गर्न सकिन्छ, एउटा साराम, एउटा मेङ र एउटा बुन। यीमध्ये बुन भनेको चाहिँ सम्मान गरेर भन्दाखेरि हो, आफूभन्दा ठुला बडालाई आदर गरेर भन्दाखेरि यो आदरवाचीमा पर्छ। साराम अथवा मेङ भनेको यो अनादरवाचीमा पर्छ, आफूभन्दा साना अथवा आफूसँगै समानका व्यक्तिहरूलाई गणना गर्नु पर्यो भने साराम अथवा मेङ भनेर गणना गर्ने गरिन्छ। उदाहरणको लागि छिन्गु हानमेङ भन्यो भने साथी एकजना, अनि खुल्लो जा दु साराम भन्यो भने कामदार दुईजना, त्यस्तै अरिनी नेमेङ भन्यो भने बच्चा चारजना। यहाँ बुझ्नुपर्ने कुरा के छ भने आफूभन्दा साना अथवा आफ्नो उमेरसँग बराबरका, आफूले जसलाई सम्मान नगरे पनि हुन्छ, त्यस्ता खालका व्यक्तिहरूको गणना गर्नु पर्यो भने साराम अथवा मेङको प्रयोग गरिन्छ। आफूभन्दा ठुला बडा, पदमा ठुलो व्यक्ति, उमेरमा ठुलो व्यक्ति जसलाई हामीले सम्मान गर्नुपर्छ, त्यस्ता खालका व्यक्तिहरूको गणना गर्दाखेरि भने साराम अथवा मेङको प्रयोग गर्न पाइँदैन। यो साराम अथवा मेङको प्रयोग नगरिकन बुनको प्रयोग गर्नुपर्छ। उदाहरणको लागि हाराबजी हानबुन, हजुरबुबा एकजना, सोन्निम थासत बुन, पाहुना पाँचजना भन्ने अर्थ लाग्छ। सम्मान गरेर भन्दाखेरि बुनको प्रयोग गर्नै पर्छ। तपाईहरूले यो बुनको प्रयोग सिनो कोरियन नम्बरमा पनि गर्नुभएको थियो। अब यो थासत बुन र ओबुन यो दुईटामा के फरक छ गेस गर्नुहोस्। थासत बुन भनेको पाँचजना भन्न खोजेको, यो ओरिजिनल कोरियन नम्बरबाट हाना दुल सेत नेत थासत। ओबुन भनेको 5 मिनट भन्न खोजेको, यो सिनो कोरियन नम्बरबाट भन्दाखेरि ओबुन यो भनेको 5 मिनट भन्ने अर्थ लाग्छ। त्यसैले बुन त उता सिनो कोरियन नम्बरतिर पनि प्रयोग हुन्थ्यो, तर त्यताखेरि मिनटको अर्थ दिन्थ्यो त्यतापट्टि प्रयोग हुँदा, यतापट्टि प्रयोग हुँदाखेरि मान्छेको काउन्ट सम्मान गरेर भन्ने खालको मान्छेहरूको अर्थमा यता प्रयोग गरिन्छ। र सम्मान नगरिकन भन्नु पर्यो भने साराम अथवा मेङ यो दुईटा मध्ये जुन प्रयोग गर्दा नै हुन्छ। त्यस्तै उमेर बताउँदाखेरि साल भन्ने शब्दको प्रयोग गरिन्छ, जसको अर्थ हुन्छ वर्ष। जस्तो दुसाल भनेको 2 वर्ष, सुमुसाल भनेको 20 वर्ष। यसरी हानसाल, दुसाल, सेसाल, नेसाल, यलसाल, सुमुसाल, सरुन साल, माउन साल, सुइन साल, यसरी साल बताउँदाखेरि चाहिँ वर्ष भनेर आफ्नो उमेर बताउन पर्यो भने चाहिँ साल शब्दको प्रयोग गरिन्छ। अब यो 2 वर्ष र यो इनियन भन्ने सिनो कोरियन नम्बरबाट प्रयोग गरेको 2 वर्ष र 2 साल, यो 2 साल भन्ने 2 वर्षमा के फरक छ त? यो 2 साल भनेको कुनै मान्छेको उमेर हो, बच्चाको उमेर हो, भर्खर 2 वर्षको बच्चा भन्ने अर्थ लाग्छ 2 साल। यो इनियन भनेको चाहिँ सिनो कोरियन नम्बरबाट इनियन भन्दाखेरि चाहिँ 2 वर्ष अवधि, यानि कि तपाईँ 2 वर्षसम्म +2 पढ्नुभयो अथवा 2 वर्षसम्म तपाईँ साउदी अरब कतारतिर गएर फर्किनुभयो हो, यो 2 वर्ष अवधि भन्ने जनाउँछ यसले। इनियन भनेको 2 वर्ष, 2 साल भनेको 2 वर्षको बच्चा उमेर, साल भन्ने बित्तिकै उमेर जनाएको यसले भन्ने बुझ्न पर्यो। त्यसरी यहाँ ओरिजिनल कोरियन नम्बर र सिनो कोरियन नम्बर अलग अलग प्रयोग गरिन्छ। नियनमा सिनो कोरियन नम्बर, सालमा ओरिजिनल कोरियन नम्बरको प्रयोग गरिन्छ। यसले चाहिँ वर्ष मान्छेको उमेर जनाएको, यसले चाहिँ अवधि, टाइम अवधि जनाएको भनेर बुझ्न पर्यो। अनि त्यस्तै महिनाको अवधि गणना गर्दा दाल भनिन्छ र यसमा चाहिँ हानादुल सेतनेत नम्बरको प्रयोग गरिन्छ। हानदाल भनेको 1 महिना, थासतदाल भनेको 5 महिना। अब यही 5 महिना भन्न पर्यो भने उता सिनो कोरियन नम्बरबाट नै भन्न सकिन्छ। सिनो कोरियन नम्बरबाट भन्न पर्यो भने हामीले केवल जोड्नुपर्छ, ओ गेवल भन्नुपर्छ। ओ गेवल भन्यो भने ओ भनेको 5 भयो, गेवल भनेको महिना, यो पनि अवधि जनाउने हो। ओ गेवल भनेको 5 महिना। 5 महिनासम्म कोरियन भाषा पढे भन्न पर्यो भने थासत दाल पनि भन्न सकियो, ओगेवल पनि भन्न सकियो, यिनीहरूले दिने अर्थ एउटै हो। तर तपाईले चाहिँ ओवल चाहिँ भन्न पाउनु भएन। ओवल भन्नुभयो भने यसको अर्थ चाहिँ के हुन्छ त भन्दा पाँचौं महिना, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, यसको अर्थ चाहिँ मे भन्ने हुन्छ। ओवलको अर्थ हुन्छ पाँचौं महिना मे। ओगेवल भनेको 5 महिना अवधि, यानि कि थासत दाल भनेको नि 5 महिना अवधि। यसरी जसरी पनि भन्न सकिन्छ। बोतलको गणना गर्न पर्यो भने बेङ भन्ने शब्दको प्रयोग गरिन्छ। जस्तो मेक्जु दुबेङ भन्यो भने बियर 2 बोतल भन्ने अर्थ लाग्छ। सोजु नेबेङ भन्यो भने सोजु भनेको कोरियाको रक्सी हो, त्यहीँको ब्रान्ड हो, एउटा नाम हो, कोरियन ब्रान्ड, कोरियन रक्सी। कोरियन रक्सी नेबेङ भन्यो भने 4 बोतल। त्यस्तै मूल थासत बेङ भन्यो भने पानी, पानीको बोतल, थासत बेङ भन्यो भने 5 बोतल। यसरी हामीले ब्याङ भन्ने शब्दले बोतल जनाउँछ, बोतलको गणना गर्दाखेरि ब्याङको प्रयोग गरिन्छ। अनि कपडाको सेट गणना गर्न पर्यो भने बल प्रयोग गरिन्छ। यो ब्याङ, यो चाहिँ बल, सम्झिनु होला ब्याङ र बलमा फरक छ। बल भनेको कपडाको सेट, एक सेट कपडा भन्न पर्यो भने बल। जस्तो हानबोक हानबल भन्यो भने कोरियन परम्परागत कपडा, यो ट्रेडिसनल कपडा, जमानादेखिबाट त्यहाँ चलिआएको कपडा। जस्तो हाम्रो नेपालको चाहिँ परम्परागत कपडा भनेको दौरा सुरुवाल, दौरा सुरुवाल भयो जस्तै तिनीहरूको नि परम्परागत कपडा छ जसलाई हानबोक भनेर भनिन्छ। हानबोक भनेको कोरियन परम्परागत कपडा, हानबोक हानबल भन्यो भने कोरियन परम्परागत कपडा एक सेट। छाम्बा हानबल भन्यो भने ज्याकेट, ज्याकेट एक सेट। यसरी कपडालाई हामीले एक सेट, दुई सेट, तीन सेट भनेर कपडाको काउन्ट गर्नु पर्यो भने बल भन्ने शब्दको प्रयोग गरिन्छ, यसरी काउन्ट गरिन्छ। यसलाई पनि तपाईहरुले स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ र घरै बसेर कोरियन भाषाको तयारी गर्न सक्नुहुनेछ। अब लागौँ हामी 17 नम्बरको उच्चारण नियमतर्फ। ओके, अब बाँकी रहेका नियमहरू अध्ययन गरौँ। 17 नम्बर नियममा रहेको छ, कुनै पनि कुरा दोहोरिएको भन्ने जनाउन पर्यो भने यति पटक अथवा यति चोटि भनेर दोहोरिएर कुनै पनि काम गरिएको छ र त्यसलाई बताउन पर्यो भने वन भन्ने शब्दको प्रयोग गरिन्छ र ओरिजिनल कोरियन नम्बर हान्दुसेनेको प्रयोग गरिन्छ। जस्तो हानबन भन्यो भने एक पटक, दुबन भन्यो भने दुई पटक, सेबन भन्यो भने तीन चोटि, नेबन भन्यो भने चार चोटि। पटक भने पनि चोटि भने नि कुरो एउटै हो। यो वन भन्ने शब्द हामीले सिनो कोरियन नम्बरतिर पनि प्रयोग गरेका थियौँ। जस्तो यहाँ हेर्नुहोला, दुबन र दुबनको सट्टामा इबन। ओके, यो दुबन र इबनमा के फरक छ? दुबन भनेको दुई चोटि अथवा दुई पटक भन्ने अर्थ लाग्छ। दुई चोटि अथवा दुई पटक भन्ने अर्थमा वनको प्रयोग गरिन्छ भने यसमा दुबन नभनेर इबन सिनो कोरियन नम्बरको प्रयोग गरियो। इबन भन्यो भने के हुन्छ? दुई नम्बर भन्ने अर्थ हुन्छ। दुई नम्बर यानि कि दुई नम्बर खेलाडी भन्न पर्यो भने सन्सु, सन्सु इबन भनेर भन्ने गरिन्छ, यानि कि दुई नम्बर खेलाडी। अनि त्यस्तै 5 नम्बर प्रश्न भन्न पर्यो, प्रश्न नम्बर 5 भन्न पर्यो भने ओबन मुन्जे, ओबन मुन्जे भनिन्छ 5 नम्बर प्रश्न। यसरी नम्बर गनाउन पर्यो भने इली सामसाको प्रयोग गरेर वनको प्रयोग गरिन्छ। पटक अथवा चोटि, यति चोटि यति पटक भन्न पर्यो भने हान्दु सेनेको प्रयोग गरेर वनको प्रयोग गरिन्छ, यसमा नझुक्किनु होला। अनि जनावर, माछा, पशु पन्छीको गणना गर्न पर्यो भने मारी भनेर गणना गरिन्छ, जसको अर्थ हुन्छ ओटा, मारी। अब तपाईँ कुखुराको मासु किन्न जानुभयो, कुखुरा किन्न जानुभयो, हान्गे दुगे भनेर भनिँदैन, हानमारी दोमारी भनिन्छ। जनावर, पशुपन्छी, माछा यिनीहरूलाई चाहिँ मारीमा गणना गरिन्छ। सेङसन हानमारी भनेको माछा एउटा, माछा एउटा बजारमा किन्न जानुभयो भने सेङसन हानमारी मारी युनिटमा माग्नुपर्छ। थाक दुमारी भनेको कुखुरा दुईवटा। त्यस्तै सो सेमारी भनेको गाई तिनवटा, खे नेमारी भनेको कुकुर चारवटा, माल थासतमारी भनेको घोडा पाँचवटा। यसरी मारी जनाउन हामीले कोटा जनाउनु पर्यो, जनावरहरूको कोटा जनाउनु पर्यो भने मारी शब्दको प्रयोग गरिन्छ। मान्छे अथवा पशु पन्छीको जोडी गणना गर्न पर्यो, कपाल गणना गर्न पर्यो भने साङ शब्दको प्रयोग गरिन्छ। जस्तो उदाहरणको लागि होराङी हानसाङ भन्यो भने बाघ एक जोडी, होराङी भनेको बाघ, हानसाङ भनेको एक जोडी। काछी दुसाङ भन्यो भने काछी भनेको कोरियाको राष्ट्रिय चरा हो, जुन लामो पुच्छर भएको हुन्छ, अलिकति कालो कालो खालको हुन्छ, नेपालको चिबे चरा जस्तै हुन्छ, तर चिबे भन्दा अलिकति फरक हुन्छ। चिबे चरा पनि होइन, भँगेरा जस्तै जस्तै हुन्छ, तर भँगेरा पनि होइन, लामो पुच्छर भएको चरा हुन्छ। यो कोरियाको राष्ट्रिय चरा हो, यसलाई भनिन्छ काछी। काछी दुसाङ भन्यो भने कोरियाको राष्ट्रिय चरा दुई जोडी। त्यस्तै जुत्ता, मोजा, पन्जा, चप्पल आदि जस्ता जोडीमा आउने वस्तुहरूको गणना गर्न पर्यो। वस्तुहरूको गणना गर्नु पर्यो भने यतिखेर चाहिँ खेल्ले भन्छ, खेल्ले अथवा चाक भनेर भन्नुपर्ने हुन्छ। याद गर्नुहोस्, मान्छे, जनावर, सजीव चिजहरूको जोडी हो भने चाहिँ साङ भन्न पर्यो, साङ। अब निर्जीव चिजहरू जुत्ता, मोजा, चप्पल यिनीहरू जोडीमा जुन कारोबार हुन्छ, बेचिन्छ, जोडीमा आउने चिजहरू, लेफ्ट र राइटतिर लगाउने चिजहरू, खुट्टामा जुत्ता सुत्ता लगाउँदा नि लेफ्ट र राइट दुइटै लगाउनु पर्यो, यस्तो खालको चिजहरूलाई चाहिँ खेल्ले भनिन्छ अथवा चाक भनिन्छ, जसको अर्थ हुन्छ जोर। जोर। जस्तो छाङ्गा से खल्ले भन्यो भने पन्जा तीन जोडी अथवा छाङ्गा से चाक भन्यो भने पन्जा तीन जोडी भन्ने अर्थ लाग्छ, तीन जोर पन्जा। याङमाल दु खेल्ले अथवा याङमाल दु चाक भन्यो भने मोजा दुई जोर भन्ने अर्थ लाग्छ। यसरी खेल्ले अथवा चाकले जोर भन्ने अर्थ जनाउँछ। यो शब्द हेर्नु होला, यो खेल्ले भनेको जोर हो, तर तपाईले यो खेल्लेको सट्टामा खल्ले भनेर यसरी लेख्नुभयो भने यो खल्ले भनेको पोछा हो नि, फेरि पोछा लगाउने खालको पोछा, सरसफाइ गर्ने खालको पोछा, डन्डीवाला पोछा जुन हामीले त भुइँ सरसफाइ गरिन्छ त्यस्तो खालको पोछा जनाउँछ यो खल्लेले। फेरि यो खल्ले र यो खेल्ले, खेल्ले अलिकति फरक छ। यो खेल्ले भनेको जोर, यति जोर भन्न खोजेको, यो खेल्ले भनेको चाहिँ पोछा। यसको नि उच्चारण खल्ले हुन्छ, खल्ले, यो खेल्ले, खल्ले खेल्ले अलिकति उच्चारणमा फरक छ। खेल्ले भन्यो भने अथवा चाक भन्यो भने जोर, खल्ले भन्यो भने पोछा। त्यस्तै कप, गिलास आदिको गणना गर्न पर्यो भने जान भनिन्छ। जस्तो कफी हान्जान भन्यो भने कफी एक कप भन्ने अर्थ लाग्छ। छा दुजान भन्यो भने चिया दुई कप भन्ने अर्थ लाग्छ। कोरियामा यो कफी अथवा चिया भन्ने शब्द आएन र यो हान्जान मात्रै आयो, यो हान्जान मात्रै आयो। कफी हान्जान भनेको त कफी एक कप भन्ने अर्थ लाग्छ। कोरियामा हान्जान मात्रै भन्ने शब्दले रक्सी खाने भन्ने अर्थ पनि जनाउँछ। कोरियनहरूले खाच्ची हान्जान खान्छ भन्यो भने सँगै एक कप खाउँ भनेर हामीले त्यसरी अर्थ लगाएर हुँदैन, सँगै यसो रक्सी एक एक गिलास हानौँ भन्ने अर्थमा भनेका हुन् भनेर बुझ्नुपर्छ। त्यसैले हान्जान हाजा, हान्जान खाउँ, हान्जान गर्न जाउँ भन्यो भने कोरियनहरूले यो हान्जान भनेको के हो त भन्दा एक कप भन्ने अर्थमा नबुझ्नु होला, हान्जान भनेको चाहिँ रक्सी खान जाउँ पनि भने हो, त्यो पनि बुझ्नुपर्छ। कफी हान्जान भन्यो भने कफी एक कप, छा दुजान भन्यो भने चिया दुई कप। अब हेर्नु होला, जान त कप अथवा गिलासको लागि प्रयोग गरिने शब्द रहेछ। जाङ, कहिलेकाहीँ जाङ पनि आउँछ, जाङ, जाङ उस्तै उस्तै शब्द छ, जाङ अनि जाङ सुन्दा उस्तै उस्तै सुनिन्छ। यो गोलो झुन्डेको आयो भने चाहिँ यसले पेपर जनाउन खोजेको, पातलो चिजबिज कागज सागज जनाउन खोजेको, हुलाक टिकटहरू, बसको टिकटहरू जुन एक पन्ना मात्रै हुन्छ त्यस्तो खालको चिजहरू जनाउन खोजेको यो जाङ म झुन्डेर आयो भने। तल फाछिमको रूपमा न्युन यानि कि न झुन्डेर आयो भने फेरि यो खालको जानले भन्न खोजेको कुरा के हो भने गिलासमा खाने चिज अथवा कपमा खाने चिज, त्यस्तो खालको चाहिँ एक कप एक गिलास भनेर भन्न खोजेको। नझुकिने होला, उस्तै उस्तै सुनिन्छ उच्चारण, यहाँ गोलो छ यहाँ न छ। त्यसैले जान भनेको कप अथवा गिलास, जाङ भनेको परती यानि कि एउटा पेपर, एउटा कागज भन्न खोजेको। बसुफ्यो हान्जाङ भन्यो भने बसको टिकट एउटा, एउटा कागज, एउटा टिकट। छिफे, यो छिफे थासाजाङ भन्यो भने छिफेको अर्थ हुन्छ कागजी नोट, हाम्रो कागजको नोट क्वाइनवाला हुँदैन, क्वाइनलाई थोङजन भन्छ, सिक्का थोङजन भन्छ। त्यो क्वाइनको गणनामा यो जाङ प्रयोग गरिँदैन। कागजी नोट जुन पैसा हुन्छ कोरियामा छनवन, ओछनवन, मानवन, ओमानवन चारवटा चाहिँ कागजका नोटहरू हुन्छन्। ती नोटहरूको चाहिँ गणना गर्न पर्यो भने पनि जाङ प्रयोग गर्छन्। जस्तो पैसा तपाईसँग कागजको नोट पैसा पाँचवटा छ भने तपाईँले छिफे थासजाङ भन्न सक्नुहुन्छ। छिफे थासजाङ भनेको नोट पैसा जुन कागजको नोट हो त्यो चाहिँ पाँचवटा छ भनेर भन्न खोज्नु भएको हो। छा 여러분, 오늘은 여기까지입니다। आज हामी 22 नम्बरसम्मको नियम अध्ययन गरेका छौँ। तपाईहरूले यो कुरालाई पनि स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ आफ्नो जानकारीको लागि। आजको भिडियो यति नै। आगामी भिडियोमा फेरि हामी तपाईहरू माझ एउटा नयाँ भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि हामीहरूलाई बिदा दिनुहोस्। यदि तपाईँ चितवन अथवा गैँडाकोटको आसपासमा बसोबास गर्नुहुन्छ भने हाम्रो नारायणघाट कमल नगरमा रहेको फाइनेन्स कलेजको बिल्डिङमा आएर तपाईँ फिजिकल्ली जोइन भएर क्लास लिन सक्नुहुनेछ। जो व्यक्तिहरू विदेशतिर दूर दराजतिर बसोबास गर्नुभएको छ उहाँहरूले हाम्रो युट्युब च्यानलको भिडियो हेरेर नै कोरियन भाषाको तयारी गर्न सक्नुहुनेछ। यो जानकारीको साथमा आजको भिडियोबाट म तपाईँको भाषा प्रशिक्षक टेक नारायण काफ्ले बिदा माग्दछु। अर्को भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन।